नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
संसदीय मर्यादाको समेत हेक्का नराखी चल्दै संसद। ठूला दलका सांसदले संसद छल्दा स्वतन्त्रको दबदबा। बजेट नपाएपछि सत्ता पक्षबाटै अर्थमन्त्रीको आलोचना।
विद्युतीय शवदाह मेसिन खरिदमा भ्रष्टाचार भएको अख्तियारको ठहर। पशुपति विकास कोषका सदस्य सचिव सहित 14 जना विरुद्ध मुद्दा दर्ता। 10 करोड 33 लाख बिगो माग दावी।
दाउन्नेमा 6 दिनदेखि फसेका मालवाहक गाडीलाई गन्तव्यमा पठाउन सुरु। तामाकोशी पुल निर्माणमा ठेकेदारको चरम लापरवाही, निर्माण सम्पन्न नहुँदै दोस्रो पटक भाँचियो।
इरानका 3 आणविक केन्द्रमा अमेरिकाको बम हमला, जवाफी कारवाही गरी इरानको चेतावनी। अमेरिकाले अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन गरेको चीनको प्रतिक्रिया।
र ACC under 16 cricket east कपमा नेपालको विजयी सुरुवात। सिंगापुर 6 विकेटले पराजित। लिग 2 र त्रिकोणात्मक T20 I series खेलेर नेपाली टोली स्वदेश फिर्ता। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा कोही दलका सांसद त कोही स्वतन्त्र सांसदको हैसियतमा जनताको प्रतिनिधित्व गरिरहेका छन्। एक्ला एक्लै चुनाव जितेर आएका स्वतन्त्र जस्तै कोही दलबाट निर्वाचन जिते पनि एक्ला छन्, तर सदनमा एक्लै भए पनि उनीहरूले ठूला र सत्ताधारी दलहरूलाई आछु आछु पारिरहेका छन्। एक रिपोर्ट।
दुई तिहाईको सरकारले सत्ता सञ्चालन गरिरहँदा ठूला दलका सांसदहरू सदनमा रमिते भन्दा एक्ला एक्लै भएका सांसदहरूको हुङ्कार भने सातो लिने खालको छ। स्वतन्त्र र दलीय हैसियत भए पनि सदनमा एक्लो हैसियतमा भएका सांसदहरूको गर्जन भने ठूलो छ। सदन अङ्कगणितमा नै चल्ने भए पनि यी चार सांसदले सत्तापक्ष र सभामुखलाई सधैँ आछु आछु पारिरहेका छन्। 1 अमरेश कुमार। सर्लाही क्षेत्र नम्बर 4बाट स्वतन्त्र हैसियतमा सांसद बनेका अमरेश कुमार सिंह आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथिको हरेक छलफलमा आफ्नो राय राख्ने सांसद मध्येमा पर्छन्। बजेटमाथिको छलफलमा उनको सहभागिताले सत्तापक्षका सांसदहरूबाट किन यति धेरै बोल्नुहुन्छ भनेर प्रश्न नै तेर्सिने गरेको छ। उनी सदनमा स्वतन्त्र सांसदको हैसियतमा रहे पनि सभामुखको कार्यशैली र सत्ताधारीमाथि सशक्त रूपमा उत्रने गरेका छन्। कहिले भुटानी शरणार्थी प्रकरण लगायत भ्रष्टाचारको विषयमा बोल्न खोज्दा सभामुखबाट समय नपाएका कारण संसदमा नै अर्धनग्न भएर प्रतीकात्मक विरोध जनाएर होस् वा सत्ताधारी दलले अन्यायपूर्ण रूपमा बजेटमा गरिएको विनियोजन नै किन नहोस्, उनको रौद्र रूप सदनमा देखिने गरेको छ। यसबाहेक सधैँ प्रतिपक्षकै भूमिकामा रहेका सिंहले अनियमितता र भ्रष्टाचार विरुद्ध सधैँ सत्तापक्षलाई खबरदारी गर्ने गरेका छन्। सदनमा एक्लै भए पनि आफ्नो आवाज सरकारको कानसम्म पुर्याउन कुनै कसर नछोड्ने उनी र सभामुख बीच पनि बारम्बार नोकझोक चलिरहन्छ। आइतबार पनि अमरेशले सरकार र सभामुखप्रति ठूलो रोष प्रकट गरे।
7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिन्छ, त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन, तपाईँको दया मायाले आएको होइन। तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास हुन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने।
2 प्रेम सुवाल। लगातार दुई पटक भक्तपुरबाट जितेर नेपाल मजदुर किसान पार्टीको प्रतिनिधित्व गरिरहेका प्रेम सुवाल मात्र यस्ता सांसद हुन् जसले संसदको बजेट अधिवेशनमा लगभग सबै मन्त्रालयलाई प्रश्न सोधेर र्याखर्याक्ती पार्ने गरेका छन्। उनले संसदभित्र उठाउने सवालमा नागरिकले दिनदिनै भोग्दै आएका पीडा, मर्का र शास्तिको फेहरिस्ता प्रशस्तै भेटिन्छ। संसद तथा संसदीय समितिमा उनले अविच्छिन्न रूपमा प्रश्न उठाउँदा सत्तापक्षको सातो लिने गर्छन्। 275 संसदीय प्रतिनिधिका सांसदहरूमध्ये सुवाल सबैभन्दा सक्रिय प्रश्नकर्ताको रूपमा देखिन्छन्।
जनताका इच्छा प्रतिनिधि मार्फत व्यक्त गर्ने थलो संसद हो। संसदमा व्यक्त गरिएको जनताका इच्छालाई कार्यान्वयन गर्ने सरकार हो। तर सरकारले जनताका इच्छा अनुसार बजेट बनाएको भेटिएन। राज्यको अर्थ मिलेर समुदायको लाभ उपयोग गर्नु हो। राज्यका यो लाभ लिने जुन बन्दोबस्त छ समुदायले, यो समुदायले पाएन र राज्य सत्ता जसले कब्जा गरे उसले मात्र पाएको देखिन्छ।
उमेरले 8.5 दशक लागिसकेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको जोशले पनि सदनमा हलचल ल्याउने गर्छ। दलकै नेताको हैसियतमा बागलुङबाट सांसद बने पनि उनी एक्ला छन्। 75 वर्षको उमेरमा पनि नथाक्ने जोसिलो आवाजले उनी सदनको रोस्टममा उभिएर व्यथिति र विसङ्गति विरुद्ध बोलिरहेका छन्। सङ्ख्यामा केही ठूला भएका प्रतिपक्षी सत्तापक्षकै बोली बोल्दा केसीको आवाज भुइँमान्छेको पक्षमा हुने भएकाले उनी पनि सदनमा गर्जने सांसदकै रूपमा चिनिन्छन्।
हामीले चाहिँ आफ्ना पुर्खाको चरित्र के थियो, नीति के थियो, त्यसलाई हामीले बिर्सेर आफ्नो मनपरी गर्ने। अहिले सत्तामा शक्तिमा आएको बेलामा यसभन्दा पहिले पनि जो प्रधानमन्त्री हुन्छ, जो अर्थमन्त्री हुन्छ, जो बलियो मन्त्री हुन्छ, त्यो मन्त्रीले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो जिल्लामा खनाएको होइन बजेट। लाखौँ लाख बेचेकै छौँ त हामीले त। पैसा लिने अनि भेडा बाख्रा बेच्ने त्यस्तो लेनदेन नभए भने हामीले त बेचेकै। यस्तो शिक्षा प्रणालीले देश बन्छ।
4 प्रभु शाह। स्वतन्त्र हैसियतमा सदन छिरेका र पछि दल बनाएका प्रभु शाह पनि सदनमा एक्ला छन्। अवसरको खोजीमा कहिले माओवादी त कहिले एमालेको झण्डाको सहारा लिने गरेका छन्। अहिले आम जनता पार्टीको अध्यक्ष समेत रहेका उनी राजनीतिक स्वार्थकै लागि भौतारिँदै हिँडे पनि सत्तापक्षको कडा आलोचना गर्दै सदनमा प्रस्तुत हुने सांसदको रूपमा चिनिएका छन्। शाह पनि बजेट अधिवेशनको लगभग सबै मन्त्रालयको छलफलमा भाग लिँदै सम्बन्धित मन्त्रीहरूमाथि खरो टिप्पणी गरिरहेका छन्।
राज्यको हरेक निकायमा व्यथिति, अनियमितता र भ्रष्टाचार बढ्दो छ। जहाँ सरकार छ त्यहाँ भ्रष्टाचार छ। भ्रष्टाचार र राज्य एक पर्यायवाची नाम बनेको छ। प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, तर उहाँकै मातहतमा रहेको राजस्व अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग लगायतका विभागहरूले सम्पत्ति आर्जन गर्ने व्यक्ति, अवैध सम्पत्ति आर्जन गर्ने व्यक्तिहरूलाई तर्साउने, धम्काउने र असुली काममा लागेको हामी हेर्छौँ।
सरकारलाई प्रभावकारी र जवाफदेही बनाउने महत्त्वपूर्ण अस्त्र सांसदले प्रधानमन्त्री तथा मन्त्रीहरूलाई प्रश्न सोध्नु र जवाफ पाउनु हो। तर यो अधिकार प्रयोग गर्ने र सरकारको विषयमा प्रश्न गरेर सरकारलाई जवाफदेही बनाउने काममा एकाध बाहेक अन्य सांसदहरूको भूमिका प्रभावकारी देखिँदैन। प्रतिपक्षी बेन्चमा बसिरहेका सांसदहरूको आवाज क्षीण बन्दै गइरहेका बेला आवाज उठाउनेहरू पनि एक्ला एक्लै हुँदा उनीहरूको प्रश्नको श्रृङ्खला सदनमा औपचारिकतामै सीमित हुने गरेको छ। यद्यपि उनीहरूको सवाल औपचारिकतामै सीमित भए पनि सदनमा ठूला दलहरू रमिते बनिरहँदा सानै भए पनि सरकारमाथि उनीहरू भारी पर्दा एक्ला एक्लैले सदन हल्ल्याइरहेका छन्। संसदीय लोकतन्त्र सङ्ख्याको खेल मात्र होइन, यो आम नागरिकको आवाजको प्रतिनिधित्व गर्ने पवित्र थलो पनि हो। जब ठूला दलका शक्तिशाली भनिएका सांसदहरू सत्ताको ताली बजाउन र मौनता साध्नमै व्यस्त देखिन्छन्, तब यी एक्ला सांसदहरूको गर्जनले सदनको गरिमा मात्रै जोगाएको छैन, सरकारलाई उसको वास्तविक ऐना पनि देखाइदिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सही बजेट विनियोजन हुन निर्वाचन प्रणाली बदल्नुपर्ने बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा विनियोजित बजेटमाथिको छलफलका क्रममा उहाँले निर्वाचन प्रणाली नबदलिकन बजेट नबदलिने जिकिर गर्नुभयो। उहाँले चुनावमा जाँदा सांसदहरूले विद्यालय बनाउँछु, सडक बनाउँछु, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार विकास, गरिबको अन्त्य गर्ने, रोजगारी सृजना गर्ने, विकास निर्माणका तमाम विषयहरू पूरा गर्छौँ भनेर जनताबाट निर्वाचित भएर आएको हुने तर बजेट नपर्ने समस्या रहेको बताउनुभयो। बजेटप्रति प्रतिपक्षभन्दा पनि बढी असन्तुष्टि सत्ता पक्षका सांसदहरू रहेको उहाँले दावी गर्नुभयो।
आधारभूत विकास पूर्वाधारको चाहिँ अवस्था के छ त्यहाँको र आर्थिक अवस्था के छ भन्ने कुराका बारेमा त विशेष गरी ध्यान दिनुपर्ने हो। अहिले साक्षर दरको माथि हिसाब गर्ने हो भने अब त्यहाँ 65% औसत चाहिँ त्यहाँकोमा कम चाहिँ छ। त्यो भनेको स्कुलको पढाइ छोड्नेहरूको उच्च दर चाहिँ तपाईँको बढेको चाहिँ छ त्यहाँ। अब त्यहाँ गुणस्तरीय शिक्षाको अभावको कुरा छन्, पुस्तकालयको कुरा होला, प्राविधिक अब त्यहाँ शिक्षा पहुँचका कुराहरू चाहिँ होलान् भने शिक्षा क्षेत्रमा चाहिँ हामीले गर्ने अलिकति हामीले लगानीलाई विशेष हामी ध्यान दिनुपर्ने हो। त्यहाँको चाहिँ बाल मृत्युदर लगायतका चाहिँ अब धेरै अब हाम्रो चाहिँ मृत्युदर वृद्धि भइरहेछ, यो कुरालाई विशेष गरी ध्यान दिनुपर्ने हो। पोषणका कुराहरू चाहिँ छन्, सडक पहुँचको कुराहरू चाहिँ गर्ने हो भने 30% मात्रै चाहिँ छ त्यहाँ। अब अझै पनि तपाईँको बाँकी चाहिँ ठाउँहरूमा अहिले त्यहाँ सडक नै छैन, सडक अवस्था।
आम जनता पार्टीका सांसद प्रभु शाहले सरकारले कर आतंक फैलाएर अर्थतन्त्र तहस नहस बनाएको आरोप लगाउनु भएको छ। उहाँले उत्पादन लागत वृद्धि, व्यापार मन्दी र उद्योग क्षेत्रको चौपट अवस्थाको मुख्य कारण कर आतंक भएको बताउनुभयो। सांसद शाहले सरकारले बजेट मार्फत घरेलु पुँजीको संरक्षण गर्नुपर्नेमा उल्टै पुँजी पलायनलाई सहयोग पुग्ने नीति अवलम्बन गरेको समेत आरोप लगाउनुभयो।
बन्द भइरहेछन्, व्यवसायहरू चौपट छ, व्यापारहरू लथालिङ छन्। हिजो एउटा पसलमा 50,000 बिक्री हुने ठाउँ 25,000मा घटिसक्यो, सटरहरू बन्द भइरहेछ। एउटै कारण छ कर आतंक। सरकार पछि सरकारको कर पछि कर, कर आतंक छ, जसको कारण उत्पादन महँगो भयो र हाम्रो अर्थतन्त्र ड्यामेज भयो। नेपालका पुँजीहरू जगेर्ना गर्नु पर्थ्यो, नेपालले उद्यमीहरूलाई बचाउनु पर्थ्यो, तर नेपालका पुँजी विदेशमा लैजाने, विदेश पलायनको लागि हामी सहायता गर्ने बजेट ल्याएका छौँ। भनेपछि हाम्रो अर्थतन्त्र कहाँ पुग्छ भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, हामी ग्रे लिस्टमा परेका छौँ। तपाईँले टार्गेट गरेको राजस्व उठिरहेको छैन। यही 60को पहिलो सत्ताकै रेकर्ड लिनु भने 72% राजस्व उठेको छ। पुँजीगत खर्च
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफ्नै कमजोरी लोकतन्त्र र गणतन्त्रमाथि आक्रमण भइरहेको बताउनु भएको छ। उहाँले अहिले पनि संसद जसरी चल्नुपर्ने हो त्यसरी चल्न नसकेको गुनासो गर्नुभयो। उहाँले आफ्नो स्वाभिमान र इज्जतलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड समेत दिनुभयो। बारम्बार संसद अवरुद्ध हुँदा समेत निकास निकाल्ने भन्दा पेलेरै अघि बढिरहेका सभामुख देवराज घिमिरेमाथि प्रश्न बलियो बन्न थालेको छ। जुन कार्यशैलीले उनको नेतृत्व क्षमतामाथि नै सांसदहरूले प्रश्न गर्दा उनको दलीय आबद्धताको धङधङ्गीसम्म प्रतिबिम्बित भइरहेको आरोप छ। यसले व्यक्तिकै कारण पदीय गरिमा नै कमजोर हुँदै जाने त होइन भन्ने चिन्ता थपिदिएको छ। एक रिपोर्ट।
गत आइतबार संसद बैठकमा बोल्दै आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाह सभामुख देवराज घिमिरेसँग सवाल जवाबसहित कडा रूपमा प्रस्तुत भए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले नाराबाजी गरिरहँदा पनि संसद चलाउनु विभेद भएको टिप्पणी गरेका उनले सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्ने सम्झाउन भ्याए। उनले सभामुखलाई संवेदनशीलता छ भने अलिकति चिन्ता लिन आग्रह गरे। नाराबाजीका बीचमा बैठक सञ्चालन भएकोमा बजेटको बारेमा प्रभावकारी छलफल गर्न नसकिएको बताउँदै उनले आफ्ना कुरा राख्दै गर्दा शाह र सभामुखका बीचमा नोकझोकको अवस्था समेत आयो।
एउटा कुनै पार्टी उभिराख्दा संसद अवरुद्ध हुने, अर्को पार्टी यहाँ रोस्टममा बेलमा नाराबाजी गर्दा संसद अवरुद्ध नहुने म परिभाषा खोजिरहेको छु सभामुखज्यू।
मान्य सदस्य विषय केन्द्रित आफ्नो अभिव्यक्ति दिनुहोला।
तपाईँ सभामुखज्यू भनेको हो, यहाँ नाराबाजीको बिचमा मैले के बोल्ने भन्ने प्रश्न गरिरहेको छु। म वातावरण चाहियो सभामुखज्यू, हो
मान्य सदस्य आफ्नो विषय केन्द्रित गर्नुहोस्। तपाईँलाई 5 मिनट समय दिएको छ, 3 मिनट गइसकेको छ।
मलाई बोल्ने वातावरण दिनु सभामुखज्यू, म बजेटमा बोल्न चाहन्छु।
यो त पेलेरै जाने सभामुखको चरित्रमाथिको प्रश्न भयो, जो राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी केन्द्रका सांसदहरूले समेत उठाइरहेका छन्। हुन पनि पछिल्लो समय भिजिट भिसा प्रकरणमा रास्वपा राप्रपाले संसद अवरुद्ध गर्दा उनले प्रभावकारी रूपमा गतिरोध अन्त्य गर्न सकेका छैनन्। सदन सुचारू गर्नका लागि उनले दलहरूसँग छलफल गरे पनि त्यसले ठोस निकास दिन सकेको छैन भने उनी सभामुखभन्दा एमाले कसरी चाहन्छ त्यसरी अघि बढिरहेको आरोप खेपिरहेका छन्। फलत उनको निष्पक्षतामाथि नै प्रश्न उठ्दा शनिबारको प्रतिनिधि सभा बैठकमा समेत माओवादीका सांसदले सभामुखलाई पेलेर अघि नजान सुझाएका थिए।
सरकार कति जिम्मेवार छ भन्ने कुरा त हामी सँगैका मान्य सदस्यहरूलाई खडा गरेर यो बलजफतमा संसद चलाइराखेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यसबाहेक सभामुख घिमिरे संसदीय अभ्यास र मर्यादालाई पूर्ण रूपमा कायम राख्न समेत चुक्दै आएका छन्। फलत संसदमा हुने होहल्ला र अवरोध बढ्दै जाँदा संसद र सभामुख पदको गरिमा नै प्रश्नमा पर्न थालेको छ। त्यसैको उदाहरण शुक्रबारको संसदमा सत्तारूढ कांग्रेसका सांसद कान्छाराम तामाङले संसद नै 15 मिनट बन्धक बनाइदिए। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंह सभामुखको हुर्मत लिने गरी प्रस्तुत हुँदा संसदमा सभामुखको निरीहता प्रस्तुत भइरहेको थियो।
नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने।
हुन त सभामुख घिमिरेले आफू सदनलाई निष्पक्ष र प्रभावकारी रूपमा सञ्चालन गर्न प्रतिबद्ध रहेको बताउँदै आएका छन्। सदनको गतिरोध अन्त्यका लागि दलहरूसँग निरन्तर संवाद गरिरहेको र विधायकी प्रक्रियालाई अगाडि बढाउन प्राथमिकता दिइरहेको उनको दावी छ। तर न त उनी सांसदहरूलाई संसदीय मर्यादा पालना गर्न बाध्य पार्न सक्छन्, न त दलहरूलाई मनाउन र उनीहरूलाई आफ्ना मागहरू संसदीय प्रक्रियाभित्रै राख्न प्रेरित गर्न नै। यही कारण महत्त्वपूर्ण विधेयकहरू अलपत्र छन् भने सरकारदेखि विपक्षीसम्म संसदको गरिमा र महत्त्वप्रति खासै ध्यान दिँदैनन्।
जसले घर नै कमजोर बनाएर सभामुख घिमिरे कस्तो घरमुली बन्न खोज्दैछन् भन्ने प्रश्न पेचिलो बनेको छ। मूलत भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई जवाबदेही बनाउनु पर्ने अडानसहित रास्वपाले अवरोध जारी राखेको छ। 23औं दिनसम्म पनि रास्वपा आफ्नो अडानमा कायम रहँदा सभामुखले संसदको गतिरोध समाधान गर्ने भन्दा पेलेरै जाने मुड देखाएका छन्, जसका कारण उनको साझा भूमिकामाथि पनि प्रश्न उठिरहेको छ।
अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पछिल्लो 3 दशकमा पार्टीबाट सरकारमा गएका सबै जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा शक्तिशाली आयोग गठन गर्ने प्रस्ताव राख्नु भएको छ। आज जेनजी पुस्ता र लोकतान्त्रिक विचार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो प्रस्ताव पार्टीको बैठकबाट पारित गर्न प्रस्ताव राख्नु भएको हो। भ्रष्टाचार र अनियमितता विरुद्धको स्पष्ट मापदण्ड स्थापित नगरी नयाँ पुस्ता जेनजीको भरोसा जित्न नसकिने उहाँको भनाइ छ। उहाँले कुनै पनि दलप्रति पूर्वाग्रही नभएको व्यक्तिलाई आयोगको नेतृत्व दिएर 2046 सालपछिका सबै नेताको सम्पत्ति छानबिन गर्ने अधिकार दिइनुपर्ने बताउनुभयो।
पछि नेपाली कांग्रेस पार्टी सत्तामा आएको। नेपाली कांग्रेस पार्टी सत्तामा आइसकेपछि वडाको सत्तादेखि केन्द्रको सत्तासम्म हामी जो जोले जिम्मेवारी लिएका छौँ, सांसद भयौँ, मन्त्री भयौँ, वडाध्यक्ष भयौँ, मेयर भयौँ, जे जे भयो, 46 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरिको विगतका बितेका वर्षहरूको करिब 30 वर्षभन्दा लामो समयको एउटा शक्तिशाली संसदबाटै एउटा शक्तिशाली कुनै कसकोमा बनाउने, कुनै पूर्व न्यायाधीश, किनकि अब अहिले संवैधानिक संस्थाहरूमाथि पनि प्रश्नै प्रश्न छ, एउटा शक्तिशाली छानबिन आयोग बनाऊ, पूर्व न्यायाधीश देशले पत्याएको मान्छे छानौँ, निष्पक्ष काम गर्ने मान्छे छानौँ, यस्तो मान्छेहरू छानौँ कि त्यो कांग्रेस एमाले माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानौँ र त्यो मान्छे।
विगतमा देशका लागि लडेकै आधारमा अब नेताहरूलाई परिवारको लागि कमाऊ भन्ने पक्षमा नयाँ पुस्ता नरहेको उहाँको जिकिर छ। भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 5 अर्ब 19 करोड 71 लाख 66 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। आज आयोजित 17औं नगरसभामा उपप्रमुख चित्रसेन अधिकारीले मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर भन्ने मूल नारालाई साकार पार्ने लक्ष्यका साथ बजेट प्रस्तुत गरेको घोषणा गर्नुभयो। बजेटले अधुरा तथा क्रमागत आयोजनाहरूको निरन्तरता, सहरी पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य र सामाजिक विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। कुल बजेटको स्रोत व्यवस्थापनका लागि आन्तरिक आयबाट 1 खर्ब 80 करोड, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 2 अर्ब 15 करोड 76 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट 31 करोड 91 लाख र प्रदेश राजस्व बाँडफाँडबाट 14 करोड 4 लाख 41 हजार अनुमान गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पशुपति आर्यघाटको विद्युतीय शवदाह मेसिन खरिदमा भ्रष्टाचार गरेको अभियोगमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापा सहित 14 जना विरुद्ध मुद्दा दायर गरिएको छ। पशुपतिमा विद्युतीय शवदाह गृहको मेसिन खरिद तथा जडान प्रक्रियामा मिलिमतो गरी कोषको सम्पत्ति हिनामिना र हानि नोक्सानी पुर्याएर भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। साथै उनीहरूले आवश्यकताभन्दा बढी अनुभवको मापदण्ड राख्न लगाई प्रतिस्पर्धालाई सीमित गर्ने गरी भारू 32,50,000 पर्ने मेसिनलाई 1 करोड 52 लाख पर्ने देखाई छुट समेत लागत अनुमानमा जोडेर अस्वाभाविक रूपले बढी लागत अनुमान तयार गरेका थिए। 1 करोड 82 लाख मात्र पेशकी दिई असम्बन्धित व्यक्तिहरूलाई विदेश भ्रमण समेत पठाएका थिए। ठेक्का सम्झौताको म्याद थप तथा पेशकी जमानतको म्याद समाप्तपछि दुई थान शवदाह मेसिनमा पटक पटक समस्या आई न्यून गुणस्तरको मेसिन जडान भएको र सञ्चालनमा समेत नआएको देखिएको भन्दै 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ बेको मागदाबी गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल स्वास्थ्य विज्ञानको सुरुवातको भूमि भएको बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सभाको छैठौं बैठकलाई सम्बोधन गर्दै उहाँले नेपाल स्वास्थ्य विज्ञानको प्रारम्भ भएको ठाउँ भएको बताउनुभयो। उहाँले स्वास्थ्यको विकास गर्न नेपालले नसक्ने भन्ने नरहेको बताउनुभयो। पुराना विधि र पद्धतिहरूको उपयोग गर्न पनि आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आर्थिक रूपमा कसरी सबल बनाउने भन्ने बारेमा सरकार गम्भीर रहेको पनि बताउनुभयो।
स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले आर्थिक रूपमा कसरी सबल बनाउने, त्यसको इन्फ्रास्ट्रक्चरको कमी नहोस्, त्यसभित्र प्रभावकारी दक्ष जनशक्ति कसरी पुरा गर्ने, त्यसलाई वेल इक्विप्ड कसरी बनाउने, यी सबै कुरा। खाली हातले कतिपय कुराहरू नहुने हुन्छ, खाली आँखाले कतिपय कुरा नहुने हुन्छ। त्यसो भएपछि हाम्रा आँखाहरूलाई, हाम्रा हातहरूलाई, हामीले गर्न खोजेका कुराहरूलाई सूक्ष्म ढङ्गले हेर्ने यन्त्रहरूको सहायता लिने कुरामा, वेल इक्विप्ड हुने कुरामा हामीले बलियो बनाउँदै लानुपर्छ। त्यसका निम्ति सरकार।
प्रधानमन्त्री ओलीले बिरामीको संख्या न्यून गर्नेतिर सरकारको ध्यान गइरहेको पनि बताउनुभयो। केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हुन नेपालले प्रक्रिया अघि बढाउने भएको छ। आजको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हुनका लागि नेपालले प्रक्रिया अघि बढाउने तयारी गरेको बताउनु भएको हो। हवाई टिकट मूल्य घटाउन राष्ट्रिय एयरलाइन्सको संख्या बढाउनु पर्ने तर नेपालसँग जहाज किन्नका लागि आर्थिक अभाव रहेको बताउनुभयो। उहाँले आर्थिक अभावलाई मध्यनजर गरेर सरकारले केपटाउन कन्भेन्सन मार्फत भाडामा जहाज लिने गरी छलफल अघि बढाएको जानकारी दिनुभयो।
73 सालमा निर्धारण भएको रहेछ हाम्रो आन्तरिक उडानको भाडाको चाहिँ दर 73 सालमा भनेको अब लगभग 10 वर्ष हुन लाग्यो। त्यो निजी क्षेत्रका चाहिँ एयरलाइन्सहरूले के भन्नुहुन्छ भने हामीलाई 73 सालमा तपाईँहरूले तय गरिदिएको हो, त्यो पुनरावलोकनसम्म पनि गर्नुहुन्न, सबै कुराको मूल्य बढिसक्यो, अझ हामीलाई नै चाहिँ तपाईँहरू दबाब दिनुहुन्छ भने हामी त चलाउन सक्दैनौँ, यो बन्द गर्छौँ, त्यसरी भन्नुहुन्छ उहाँहरू। त्यो के रहेछ भनेदेखि त्यसमा चाहिँ अप्पर लिमिट र लोवर लिमिट भनेर भाडा दर कायम भएको रहेछ। अब प्यासेन्जर नपाएको बेला उहाँहरू लोवर लिमिटको टिकट लिनुहुँदो रहेछ, कहिलेकाहीँ त त्यो लोवर लिमिटभन्दा पनि तल लिएर उडाइदिनु हुँदो रहेछ कि कहिलेकाहीँ प्यासेन्जर नपाएको बेला। प्यासेन्जर पाएको बेला एकदमै चाप भएको बेला उहाँहरू अप्पर लिमिटको लिनुहुँदो रहेछ। त्यो अप्पर लिमिटको किन लिएनौ पनि हामी भन्न सक्दैनौँ।
मन्त्री पाण्डेले नेपालमा आन्तरिक उडानको भाडाको दर कायम गरिएको र अहिलेसम्म पुनरावलोकन हुन नसकेको भन्दै निजी एयरलाइन्सहरूले अझै दबाब दिइरहे विमान उडाउन नसक्ने बताइरहेको जानकारी दिनुभयो। पार्टी स्थापनाको तेस्रो वर्ष पूरा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यो अवधिमा विभिन्न उतार चढाव भोग्दै चौथो वर्षमा प्रवेश गरेको छ। सभापति कारागार चलानदेखि पार्टीभित्रका विभिन्न विवादको भुमरीमा परेको रासोपा हाल भने केही संयमित र परिपक्व देखिन्छ। रासोपाले आफ्ना पुराना गल्तीबाट सिक्दै आफूलाई परिष्कृत गर्दै लगेको देखिएको छ। एक रिपोर्ट।
कुनै समय टेलिभिजन कार्यक्रम मार्फत अन्यायमा परेकाहरूलाई न्याय दिलाउने अभियान चलाएका रवि लामिछाने आज आफैमाथि अन्याय भएको भन्दै भैरवा कारागारबाट एक सन्देश पठाएका छन्। शनिबार पार्टीको तेस्रो वार्षिक उत्सवको अवसरमा लामिछानेले 20 पृष्ठ लामो करिब 5000 शब्दको सन्देश पठाएका हुन्। भैरवा कारागारबाट पठाइएको सन्देशमा रास्वपाका संस्थापक सभापति लामिछानेले आफूमाथि सिङ्गो राज्य संयन्त्र नै नियोजित र सङ्गठित रूपमा लागेको आरोप लगाएका छन्। उनले सन्देशमा भनेका छन्, अब मसँग हाड, छाला र श्वास मात्र बाँकी छ। मेरो प्राण यही कारागारमा गए पनि देशमा परिवर्तनको घन्टी बजिरहेको छ। आफूमाथि लागेको सहकारीको रकम अपचलनको आरोपको खण्डन गर्दै उनले आफू कुनै पनि सहकारीको सदस्य समेत नरहेको स्पष्ट पारेका छन्। जीवी राई मार्फत सञ्चालित गोर्खा मिडिया प्रणालीमा आफ्नो भूमिका समाचार र कार्यक्रम निर्माणको क्षेत्राधिकार मात्र सीमित रहेको उनले जिकिर गरेका छन्। उनले कुनै पनि सहकारीबाट आफ्नो बैंक खातामा एक पैसा पनि नआएको र आफू सहकारीको सदस्य, सेयर धनी, ऋणी वा कर्मचारी केही पनि नभएको दावी गरेका छन्। गोर्खा मिडियामा रहँदा आफ्नो भूमिका केवल कार्यक्रम सञ्चालक र समाचार प्रमुखको रहेको तर आर्थिक पाटोमा कुनै पनि संलग्नता नरहेको उनको भनाइ छ। लामिछानेले आफूलाई राजनैतिक प्रतिशोध साध्न सिङ्गो राज्य मिलेर सङ्गठित रूपमा फसाएको आरोप लगाएका छन्। यसैबीच रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले पार्टी सभापति लामिछानेले कारागारबाट पठाएको सन्देश लिएर आफूहरू देशव्यापी रूपमा जनतामा जाने बताएका छन्। उनले सदनको आन्दोलनलाई अब क्रमशः सडकमा उतार्ने र अब आन्दोलनलाई नरोक्ने बताएका छन्।
रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध दशौं लाखकै तहमा हामी हस्ताक्षर सङ्कलन गरेर एउटा चाहिँ जनचेतना सिर्जना गर्ने अभियानमा पनि आज सुरु हुन्छ। यसरी चाहिँ हामी रास्वपालाई थप मजबुत बनाउँदै 84को हामी रिहर्सलमै छौँ, तयारीकै क्रममा छौँ।
लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले पनि सामाजिक सञ्जाल मार्फत एक अपिल जारी गर्दै आफ्ना पतिमाथि राज्यले प्रतिशोध साधेको गम्भीर आरोप लगाएकी छन्। देशको भाग्य र भविष्य बदल्छु भनेर राजनीतिमा होमिएका व्यक्तिलाई यसरी फसाइन्छ भने भविष्यमा कोही पनि राजनीति गर्न घरबाट निस्किन नसक्ने भन्दै उनले चिन्ता व्यक्त गरेकी छन्। आफ्ना श्रीमानमाथि जबरजस्ती ठगी, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाइएको भन्दै उनले त्यसको प्रतिवाद गरेकी छन्। रवि लामिछाने कुनै पनि सहकारीको सदस्य, शेयरधनी, बचतकर्ता वा कर्मचारी भएको प्रमाण भए पेश गर्न उनले चुनौती नै दिएका छन्। उनले भावुक हुँदै लेखेकी छिन्, दैवले जुराइदिएको दुईजनाको जीवनमा अहिले 8-8वटा अदालतमा मुद्दा खेप्नु परेको छ, जसले हामीलाई आर्थिक र मानसिक रूपमा तहस नहस बनाएको छ। उनले आफ्ना श्रीमानमाथि भएको अन्याय विरुद्धको हस्ताक्षर अभियानमा सहभागी हुन सबैलाई आग्रह समेत गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति दिपी अर्यालले पार्टी सभापति लामिछानेमाथि प्रतिशोध साधिएको कुरा पुष्टि भइसकेको दावी गरे। पार्टी स्थापना दिवसको कार्यक्रममा बोल्दै उनले भ्रष्टाचार अन्त्यको अभियान बोकेर हिँडेकै कारण सभापतिमाथि प्रतिशोध साधिएको बताए। उनले वर्तमान सरकारले रास्वपालाई मत दिने 12 लाख मतदाताको अपमान गरिरहेको समेत जिकिर गरे।
उनीहरूलाई मैले त भन्ने गरेको थिएँ, यो देशमा कुनै बेला धेरै जेलहरू बनाउनु पर्ला, तर पछिल्लो समय लाग्यो हामी त ओपन बोर्डरमा छौँ, जेल बनाउने पैसा नै बच्ने रहेछ, भ्रष्टाचारीहरू त ओपन बोर्डरबाट भागाभाग गर्ने रहेछन् जब हाम्रो उपस्थिति हुन्छ।
पार्टी स्थापनाको 3 वर्ष अनेकौं उतार चढावका बीच गुजारेको रास्वपाका लागि यो अवधि सिकाइ र प्रयोगमा बितेको देखिन्छ। जनताका वास्तविक एजेन्डा र विषयवस्तुहरूलाई जोरदार रूपमा उठाउन चुकेको आरोप खेपेको रास्वपा पछिल्लो समय भने केही संयमित र सचेत देखिन्छ। पार्टी सभापति लामिछानेको कारागार बसाइको विषयलाई रास्वपाले हाल देशदेखि विदेशसम्म व्यापक रूपमा जनतामाझ पुर्याउने प्रयास गरिरहेको छ, जसका लागि नेता तथा सांसदहरू देश दौडामा छन्। गत वर्ष चैत 22 गतेदेखि भैरहवा कारागारमा रहेका लामिछानेले आफूलाई दिल्ली बजार कारागार सार्न दिएको निवेदनमा समेत सरकारले सुनवाई गरेको छैन, जसलाई रास्वपाले प्रतिशोधको एक अंश मानेको छ। पार्टीले आफ्नो तेस्रो वार्षिकोत्सवमा समेत रविको न्यायका लागि भन्दै हस्ताक्षर सङ्कलन अभियानलाई तीव्रता दिइरहेको छ। आफ्नो इतिहासकै सबैभन्दा कठिन परीक्षाको घडीमा रहेको रास्वपाले अबको चुनौती र सङ्कटलाई कसरी पार लगाउँछ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। बैंकिङ कसुरको मुद्दामा जनमत पार्टीकी लुम्बिनी प्रदेश सांसद सुमन शर्मा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बर्दियाको गुलरिया नगरपालिका 5 घर भएकी रायमाझी विरुद्ध पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको हो। प्रहरीको माग बमोजिम पर्सा जिल्ला अदालतले 16 जेठमा उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उनी विरुद्ध आशा कुमारी चौहानले ब्याङ्किङ कसुरमा जाहेरी दिएकी थिइन्। 2,75,000 रुपैयाँ सापाटी लगेको र लामो समयसम्म नतिरेपछि पटक पटक माग्दा चेक दिएको तर रकम नभएको भन्दै चेक बाउन्स भएको उल्लेख चौहानले दिएको उजुरीमा छ। रायमाझीले एभरेस्ट ब्याङ्कको चेकमा 2,75,000 रुपैयाँ उल्लेख गरेर दिए पनि रकम पर्याप्त नभएको भन्दै चेक बाउन्स भएको थियो। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 र 7 जोड्ने तामाकोशी नदीमाथि बन्दै गरेको मोटरेबल पुल दोस्रो पटक भाँचिएको छ। मन्थलीको वडा नम्बर 6 कुनौरी र वडा नम्बर 7 को भटौली मोगीटार जोड्ने पक्की पुलको एउटा स्पान भाँचिएको हो। कालिका कल्पवृक्ष जेबीले निर्माण गरिरहेको सो पुलको एउटा स्ल्याब गत वैशाखमा पनि भाँचिएको थियो।
भाँचिएको सोही स्ल्याब निर्माण भइरहेको बेला आज बिहान फेरि भाँचिएको हो। आज बिहान पुल अनुगमनमा पुगेका रामेछापका सहायक प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीले पुलको एकातर्फको स्ल्याब पूर्ण रूपमा भत्किएर तल झरेको जानकारी दिनुभयो। यसअघिको अनुगमनमा नै कैफियत देखेपछि पुनर्निर्माण गर्न सुझाव दिएको, तर त्यसलाई मर्मत गर्न खोज्दा भाँचिएको उहाँले बताउनु भएको छ। यो पुल निर्माण सम्पन्न गर्ने म्याद 2082 साल भदौ मसान्तसम्म छ। डिजाइन एन्ड बिल्ड प्रकृतिको यो पुलको लम्बाइ 230 मिटर र चौडाइ 11 मिटर छ। पुल निर्माण गर्न भ्याट र पीएम आइटम बाहेक 22,55,40,000 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। उक्त रकममध्ये 60% बढी रकम निर्माण व्यवसायीले भुक्तानी लिइसकेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा सडक बन्द हुँदा 6 दिनदेखि सडकमै रोकिएका मालवाहक ट्रकलाई गन्तव्य पठाउने काम सुरु भएको छ। नवलपुरको विनय खोलाको बाढी र दाउन्नेमा बाटो चिप्लो भएका कारण मालवाहक ट्रक 6 दिनदेखि सडकमै रोकिएका थिए। हिलोले जाममा फँसेका सबैजसो गाडी निकालेर गन्तव्यतर्फ पठाइएको पूर्वी नवलपरासीका प्रहरी परीक्षक यादव ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार हिलोका कारण रोकिएका मालवाहक ट्रकसहित झण्डै 1800वटा गाडीलाई गन्तव्यमा पठाइएको छ। अहिले दाउन्नेको सडक खाली गराएर ग्राभेल हाल्ने काम भइरहेको छ। 3 दिनसम्म जंगलको बीचमै गर्मी र भोक सहेर बिताएका ट्रक चालकहरू पछिल्लो 3 दिनदेखि बजार क्षेत्रमा रोकिएका थिए। दुम्कीबासको विनय खोलामा बाढीले डाइभर्सन 8 पटकसम्म बगाएपछि अब नबनाइने भएको छ।
अब आर्थिक समाचार। साताको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक आज 32.93 अङ्कले घटेर 2595.97 बिन्दुमा झरेको छ। शेयर बजार लगातार चौथो कारोबार दिन घटेको हो। आज सबै समूहको शेयर घटेकोमा होटल समूहको शेयर 3.13% र जलविद्युत समूहको शेयर 2.78%ले ओह्रालो लागेको छ। आज प्योर एनर्जी कम्पनीको शेयर 10%ले घटेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन Joshi hydro power level development कम्पनीको शेयर भने झन्डै 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। गएको बिहिबार 11 अर्ब 23 करोडको कारोबार भएकोमा आज 310वटा कम्पनीका 2 करोड 15 लाख किता शेयर 9 अर्ब 14 करोड रुपियाँमा किनबेच भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको आर्थिक कूटनीति प्रभावकारी, समन्वयात्मक र रणनैतिक बनाउन सरकार र अनररी कन्सुलर कर्प्स नेपाल HCCN बीच बलियो सहकार्यको आवश्यकता रहेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको आर्थिक कूटनीति विभाग र HCCN को संयुक्त आयोजनामा काठमाडौँको चन्द्रागिरीमा भएको नेपालको निर्यात व्यापार अवस्था, चुनौती र सम्भावना विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले नेपालले आफ्नो आर्थिक कूटनीतिलाई बढाउँदै विकास र समृद्धिमा फड्को मार्न विश्वका महत्त्वपूर्ण 64 देशका अवैतनिक वाणिज्य दूतहरूको उचित उपयोग गर्नुपर्ने उल्लेख गर्नुभयो।
I believe this is a significant and necessary step forward. Let me begin by highlighting the role and potential of the Honorary Consul Corps in Nepal. We have a global presence in the over 64, actually just I got the message 66 until now, countries, and the most of our members come from the strong business and economic.
परराष्ट्र मन्त्रालयले हालै गठन गरेको आर्थिक कूटनीति विभागको स्वागत गर्दै ढकालले यसले सरकार, अनररी कन्सुलर कर्प्स नेपाल, निजी क्षेत्र र कूटनीतिक निकायबीच अझ राम्रो समन्वयमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब खेलकुद समाचार।
प्रसिद्ध जैसी र रौनक श्रीवास्तवको शानदार ब्याटिङसँगै साबिक विजेता नेपालले एसिसी अन्डर 16 क्रिकेट एस्ट कपमा विजयी सुरुवात गरेको छ। सम्पन्न खेलमा नेपाल 6 विकेटले विजयी भएको हो। सिङ्गापुरले दिएको 139 रनको लक्ष्य आज नेपालले 33.4 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। नेपाललाई जित दिलाउन प्रसिद्धले अभिजित रहँदै 55 रन बनाए। अन्य ब्याटरको भने राम्रो प्रदर्शन हुन सकेन। सिङ्गापुरका युवान पाण्डेले 1 विकेटले त्यसअघि मलेसियाको युक्याम ओभलमा टस जितेर ब्याटिङ थालेको सिङ्गापुरले 36.1 ओभरमा सबै विकेट गुमाएर 138 रन बनाएको थियो। सिङ्गापुरका कप्तान रियान नायकले सर्वाधिक 53 रन बनाए। नेपालका कप्तान विपिन प्रसाद शर्माले सर्वाधिक 4 विकेटले 10 ओभर बलिङ गरेका उनले एक मेडन सहित 34 रन खर्चे। सचिन भट्टले 3 तथा शुभम खनाल र अभय यादवले समान 1 विकेट लिए। स्कटल्यान्डमा लिग 2 का एक दिवसीय खेल तथा त्रिदेशीय T20I श्रृङ्खला खेलेर नेपाली क्रिकेट टोली आइतबार आज स्वदेश फर्किएको छ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले स्वागत गरेका हुन्। नेपालले लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेदरल्यान्डसँगको दुवै खेल जितेको थियो भने स्कटल्यान्डसँग एक खेलमा 2 रनले पराजित हुँदा एक खेलमा विजयी भएको थियो। यस्तै T20I श्रृङ्खलामा नेपालले 4 मध्ये 2 खेल जित्यो। दुवै टोलीलाई एक एक पटक हराउँदा एक एक पटक पराजित पनि भयो। नेपालले स्कटल्यान्ड जानु अघि युके भ्रमण गरेर अभ्यास पनि गरेको थियो, जहाँ राम्रो प्रदर्शन गरेर लिग 2 खेल्न गएको थियो। नेपाली टोलीले अब T20 विश्वकप छनौटको तयारी थाल्नेछ। त्यसका लागि नेपालले भारत, श्रीलङ्का र अस्ट्रेलियाका विभिन्न ठाउँमा अभ्यास खेलहरू खेल्ने तय छ। सेप्टेम्बरमा नेपालले वेस्ट इन्डिजसँगको ऐतिहासिक T20I श्रृङ्खला पनि खेल्ने तय छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। संसदीय मर्यादाको समेत हेक्का नराखी चल्दै संसद। ठूला दलका सांसदले संसद छल्दा स्वतन्त्रको दबदबा। बजेट नपाएपछि सत्ता पक्षबाटै अर्थमन्त्रीको आलोचना।
विद्युतीय शवदाह मेसिन खरिदमा भ्रष्टाचार भएको अख्तियारको ठहर। पशुपति विकास कोषका सदस्य सचिव सहित 14 जना विरुद्ध मुद्दा दर्ता, 10 करोड 33 लाख बिगो माग दावी।
दाउन्नेमा 6 दिनदेखि फसेका मालवाहक गाडीलाई गन्तव्यमा पठाउन सुरु। तामाकोशी पुल निर्माणमा ठेकेदारको चरम लापरवाही, निर्माण सम्पन्न नहुँदै दोस्रो पटक भाँचियो।
इरानका 3 आणविक केन्द्रमा अमेरिकाको बम हमला, जवाफी कारवाही गरी इरानको चेतावनी। अमेरिकाले अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन गरेको चीनको प्रतिक्रिया।
र ACC under 16 cricket east कपमा नेपालको विजयी सुरुवात। सिङ्गापुर 6 विकेटले पराजित। लिग 2 र त्रिकोणात्मक T20I series खेलेर नेपाली टोली स्वदेश फिर्ता। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।